बाबु तिमी कहाँ जाऊ नि मेरो बाबु? मलाई जानु जस्तो भएछ नि बाबु, जिउँदै छ।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। 4 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरी खोज्न उहाँ अनि आफ्नो बहिनी खोज्न उहाँ यतिखेर हाम्रो अफिसमा हुनुहुन्छ। आफूले जन्म दिएको आफ्नो सन्तान हराउँदाको पीडामा रहनुभएकी उहाँ आमा अहिले छोरी भेटिन्छ कि भन्ने आशामा हुनुहुन्छ। नमस्कार है हजुर दुवैजनालाई नमस्कार। हजुरको शुभ नाम?
सरस्वती डोटेल।
सरस्वती डोटेल। हजुरको छोरीको नाम के हो?
रेजिना डोटेल।
रेजिना डोटेल। कति वर्षको छोरी?
छोरी 2057 साल मङ्सिर 16 गतेकी।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
तिमी कहाँ जाऊ नि मेरो बाबु? मलाई जानु जस्तो भएछ नि बाबु, जिउँदै जाने छैन नि। कसरी नानी हमला नि मेरो बाबु जाब अनि आउन। मेरो बाबु
रेजिना उहाँको छोरी सम्पर्कविहीन हुनुहुन्छ काठमाडौँबाट। उहाँ दुवैजना बोल्न सक्ने अवस्थामा
कति दुःख गरेर पढाएको नि मेरो बाबुको भविष्य उज्यालो बनाउँछु भनेर मेरो बाबु।
हामी छौँ।
त्यो बहिनीको पीडाले दाइ 8 महिना बिहोस भएको मैले त्यसलाई बचाउन थालेँ, फेरि म बिरामी भएँ, खोज्न पनि हिँड्न मैले पाइनँ नि मेरो बाबुलाई। धिक्कार होस् नि मेरो बाबु, तिमी कहाँ जाऊ नि, आउन मेरो बाबु जाऊ भने। मेरो बाबु मेरो पीडा त बुझाइदियो नि पहिल्यै पनि, झन् पीडा थपियो नि मेरो बाबु। धिक्कार होस्। ए बाबु म कसरी बोलाउँ नि, बोल्छु त भनेको थिएँ नि मेरो बाबु, कसरी बोलाउँ नि बाबु।
म छु, हामी पनि छोरा हो नआत्तिनु।
कसरी आउने बनाइछु खोजेछु मेरो।
कहाँदेखि आइपुग्नु भयो? मैले त सोध्नै पाइनँ। ल भन्नुहोस् त, दिदीले बोलिदिनुहुन्छ कि आमालाई अलिक गाह्रो भयो।
स्याङ्जा चापाकोट।
स्याङ्जा चापाकोटबाट।
हजुर।
अनि बहिनी हरायो कहाँबाट?
काठमाडौँ।
के गर्नुहुन्थ्यो?
म बोल्छु बाबु, बोल्छु, म बोल्छु। यिनले सकिनन् छोरी। मैले सुरुमा मेरो काखमा आठको।